NepalNews.com. News from Nepal as it happens.
Hindu धर्मावलम्बीहरूको महान चाड बडा दशैं अन्तर्गत आज सातौं दिन अर्थात् फुलपाती धार्मिक परम्परा अनुसार घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्र्याइएको छ। फुलपातीको शुभ साइतको रूपमा केराको बोट, उखुको बोट, आँप, चाप, अशोकको पात, बेलपत्र, धानको बाला, अदुवाको बोट, फलफुल लगायत नयाँ पालुवालाई फुलपातीका रूपमा घर घरमा रहेको नवदुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरमा भित्र्याउने गरिन्छ। त्यसैगरी विगत लामो समयदेखि चल्दै आएको गोरखा दरबारमा रहेको श्री गोरखाली देवीको प्रसादका रूपमा फुलपाती काठमाडौँ ल्याई काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा भित्र्याउने कार्यले यस वर्ष पनि निरन्तरता पाएको छ। उक्त फुलपाती गोर्खाबाट धादिङको जीवनपुर स्थित दशैं घरसम्म पुजारी सहित मगर जातिले ल्याउने र त्यहाँबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका बाहुन जातिले ल्याउने चलन रहेको छ। सो फुलपातीलाई बसन्तपुर ल्याइ पुर्याएपछि हर्ष बढाइका साथ गुरुज्यूको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, आशा गुर्जा टोली, ब्यान्ड बाजा, पञ्चे बाजा, सिँगारिएका कौशल्टी टोलीहरू, सांस्कृतिक नाचगान सहितको लाभलस्कर हनुमान ढोकाबाट जमल पुगी त्यहाँ स्थित मन्दिरमा वैदिक विधिपूर्वक पूजापाठ गरी पुनः बसन्तपुर स्थित दशैं घरमा लगी सो फुलपातीलाई भित्र्याइएको थियो। फुलपातीकै अवसरमा नेपाली सेनाले राजधानीको टुडीखेलमा हर्ष बढाइको आयोजना समेत गरेको छ। उक्त हर्ष बढाइमा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उच्च सरकारी अधिकारी, सुरक्षा निकायका प्रमुख लगायत सर्वसाधारणको उपस्थिति रहेको थियो। फुलपातीको अवसरमा शक्तिपीठहरूमा पूजापाठ गरेमा सर्वत्र कल्याण हुने मान्यता रहे अनुसार आज राजधानी लगायत मुलुकका विभिन्न स्थानमा रहेका विभिन्न शक्तिपीठहरूमा पूजापाठ गर्नेको भिड लागेको थियो। घटस्थापनाका दिनदेखि नै दशैं सुरु हुने भए पनि दशैंको मुख्य चहलपहल भने फुलपातीबाट सुरु हुने गर्दछ। आजदेखि बडा दशैं अन्तर्गतको सरकारी कार्यालयहरूमा पनि बिदा सुरु भएको छ। घर घर तथा दशैं घरहरूमा फुलपाती भित्र्याइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.